काठमाडौँ बालाजुबाट मेरी श्रीमतीले एक महिना अघि मात्र सुत्केरी भएको, के यस्तो समयमा यौन सम्पर्क गर्नुहुन्छ वा केही समय कुर्नुपर्छ भनेर उहाँले यो प्रश्न राख्नु भएको छ।
अब नर्मल डेलिभरी भएको छ भने त खासै केही फरक पर्दैन हैन। उहाँलाई पनि यौन इच्छा भइरहेको छ, जो सुत्केरी भएको महिला छ उहाँलाई पनि यौन इच्छा भइरहेको छ, उहाँको नर्मल डेलिभरी भएको छ भने त्यसमा कुनै इच्छा अप्ठ्यारो पर्दैन। तर नर्मल डेलिभरी भएको छैन, एपिसियोटोमी यानि कि एपी दिएको भन्छ हामी सर्ट फर्ममा, बच्चा त नर्मल डेलिभरी नै गराएको हो, तर कहिलेकाहीँ बच्चा निक्लिन गाह्रो हुँदाखेरि हामीले योनिमुखमा एउटा सर्टेन लेफ्ट ह्यान्ड साइडमा चाहिँ अलिकति इन्सिजन दिन्छौँ र बच्चा सजिलैसँग निक्लियोस् भनेर। त्यो निक्लिसकेपछि फेरि हामी त्यहाँ सुचर लगाउँछौँ, त्यो भन्नेलाई चाहिँ एपिसियोटोमी भन्छौँ। त्यो गरेको छ भने अथवा सिएस गरेर पेट चिरेर बच्चा निकालेको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ नि यो टाइमिङमा नै सम्बन्ध चाहिँ राख्नु हुँदैन, एउटा कुरो। अर्को कुरो भनेको पुरुष व्यक्तिले चाह्यो भन्दैमा महिला जो डेलिभरी भएर भर्खर एक महिना भएको छ र उसलाई इच्छा छैन भने त्यहाँ जबरजस्ती गर्न पाइन्न। त्यसैले यति दुईवटा कुरा राख्नु पर्यो, विचार गर्नु पर्यो कि जो मित्रले मेसेज गर्नुभएको छ अथवा समस्या राख्नु भएको छ उहाँलाई मैले यही भन्नुपर्ने हुन्छ, तपाईँको श्रीमतीको नर्मल डेलिभरी योनिमुखमा चिरे काटेर फेरि सिलाएको छैन भने र उहाँलाई पनि यौन सम्पर्क गर्न इच्छा भएको छ भने सम्बन्ध राख्नुहोस्, होइन भने योनिमुखमा काटेर निकालिएको बच्चा छ अथवा पेट चिरेर निकालिएको बच्चा छ अथवा तपाईँको श्रीमतीज्यूलाई यौन सम्पर्क गर्न मन छैन भने चाहिँ नि त्यहाँ जबरजस्ती नगरिदिनु होला।
हजुर।